यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। प्रतिनिधि सभा बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल, सांसदहरूले राखे आआफ्नो धारणा। निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई समान निर्वाह भत्ता दिने निर्णय, मासिक 48,700 रुपैयाँ कायम। गृहमन्त्री लेखकलाई कारवाही गर्न माग गर्दै कांग्रेस कार्यालयमा दलित अधिकारकर्मीहरूको प्रदर्शन, दलित हिंसा गरेको आरोप। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा हालसम्म करिब 40% किशोरीले लगाए खोप, 16,88,768 जना खोपबाट लाभान्वित। र महिला T20I त्रिकोणात्मक श्रृङ्खलाको उपाधि थाइल्यान्डलाई, नेपाल जितविहीन। अब खबरको सिलसिला सुरु गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको आजको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल भएको छ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। विधेयकमाथि छलफलका क्रममा सांसद पूर्णबहादुर घरतीले यो विधेयकले कानुनी शासन स्थापनाका साथै कानुन निर्माणलाई सुव्यवस्थित र पारदर्शी बनाउन मद्दत पुर्याउने बताए।
विधेयकले कानुन निर्माण र कार्यान्वयन प्रक्रियालाई पारदर्शी, जवाबदेही तथा सहभागी बनाउने भएकोले सुशासन प्रवर्धनका लागि निकै प्रभावकारी साधन बन्न सक्छ। यसका लागि यसले कानुनी शासन बलियो बनाउने, भ्रष्टाचार कम गर्ने र नीति निर्माण प्रक्रियालाई वैज्ञानिक एवं प्रभावकारी बनाउन मद्दत गर्छ भन्ने मेरो बुझाइरहेको छ।
सांसद अच्युत प्रसाद मैनालीले यो कानुन बन्दा कोही व्यक्ति वा समूहको स्वार्थपूर्ति हुने गरी कानुन निर्माण हुने परिपाटीको अन्त्य हुने विश्वास व्यक्त गरे।
ऐनले दिएको अधिकार अन्तर्गतका र अन्य प्रत्यायोजित अधिकार कतै ऐनको सीमाभन्दा बाहिर र कतै ऐनले दिएको दायित्व नबोकी जारी भई ऐनको औचित्यमा नै प्रश्न उठेका पक्ष पनि उत्तिकै रहेका छन्। विषय, स्वार्थ र व्यक्ति लक्षित भएर आउने गरेको भन्ने समेत गुनासो उत्तिकै रहेको अवस्थामा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अति नै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ।
सांसद विराज भक्त श्रेष्ठले विधेयकलाई जनमुखी बनाउने, संसदलाई बिजनेस दिने र कार्यान्वयन योग्य कानुन बनाउनका लागि यो विधेयकले भूमिका खेल्ने बताए।
दफा 6 को उपदफा 3 मा थप गर्ने भनेर विधेयक व्यवस्थापनबाट पर्यावरणमा पर्ने प्रभावलाई पनि राख्ने। जस्तै अहिले हामीले जुन विधेयकहरू बनाउँदाखेरि पनि आर्थिक टिप्पणी, त्यसपछि कानुनी रायहरू लिने चलन छ, तर पर्यावरणलाई समेत समेट्न आवश्यक पनि देखिएको भएकोले गर्दा मैले त्यो पनि राखेका थिएँ, हैन। किन जस्तै अहिले मुकुङलुङकै घटनालाई हामीले हेऱ्यौँ भने त्यसको सांस्कृतिक आस्थाका कुराहरू, हैन, यसलाई समेट्न पर्छ। अब राज्यले अथवा सरकारले दमन गरेर कुनै ठाउँको विकास हुँदैन।
विधेयकमाथि सांसदहरू डाक्टर चन्दा कार्की भण्डारी, किरण कुमार शाह, सुमना श्रेष्ठ, प्रेम सुवाल, हितराज पाण्डे, सुशीला थिङ लगायतले आआफ्नो धारणा राखेका थिए। विधायनको निर्माण, अभिलेख प्रकाशन तथा व्यवस्थापन सम्बन्धी कामलाई थप व्यवस्थित गर्ने विषयहरू यो विधेयकले समेटेको छ। संघीय संसदबाट निर्माण हुने कानुनलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता कायम गर्ने, जारी भएका ऐनको व्यवस्थित अभिलेख राख्ने, प्रतियोजित विधायनको सीमा तोक्ने लगायत व्यवस्था गर्न सरकारले यो विधेयक ल्याएको हो। त्यस्तै ऐनबाट प्रत्यायोजित अधिकार प्रयोग गरी सरकार वा अन्य निकायले बनाउने प्रत्यायोजित विधायन मूल विधानको उद्देश्य विपरीत भए नभएको जाँच गर्न पनि यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही माघ 27 गते आइतबार दिउँसो 1 बजे बस्नेछ।
प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह 8औं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको आयोगको बैठकमा यस बीचमा सम्बद्ध पक्षबाट भएका छलफल र प्राप्त प्रतिवेदन समेतका आधारमा आवासीय चिकित्सकको समान सुविधा मासिक 48,700 रुपैयाँ कायम गर्नुपर्ने निर्णय भएको हो। अन्य विषयमा थप छलफल गरी छिट्टै आयोगको बैठकबाट निर्णय लिने निष्कर्ष निकालिएको छ। बैठकले सम्बन्धित कलेजमा 2 वर्ष अध्ययन र कामको सम्झौता गर्न नमान्ने विद्यार्थीसँग कुल 23 लाख रुपैयाँ शुल्क लिने विषयमा पनि छलफल भएको छ। हाल निजी मेडिकल कलेजले मासिक 20,000 रुपैयाँ निर्वाह भत्ता दिँदै आएका छन्। पोस्ट ग्रेजुएट तहका विद्यार्थीले समान सुविधाका लागि आन्दोलन जारी राखेको र आयोगका परीक्षा समेत प्रभावित हुने स्थितिमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीको अग्रसरतामा समस्या समाधानको पहल भएको हो। गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै दलित अधिकार कर्मीले नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। दलित अधिकार कर्मी खगेन्द्र सुनारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले विरोध प्रदर्शन गरेको हो। टोलीले केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएकोले कारबाही हुनुपर्ने उनीहरूको माग छ। कांग्रेस कार्यालय पुगेका उनीहरूले दलित हिंसा गर्ने गृहमन्त्रीलाई कारबाही गर, जातीय हिंसामा संलग्न गृहमन्त्रीलाई बर्खास्त गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। सरकारले सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा करिब 40% किशोरीले खोप लगाएका छन्। स्वास्थ्य सेवा विभागका अनुसार खोप सञ्चालन भएको तेस्रो दिन अर्थात् माघ 24 गतेसम्म 31.46% किशोरीले खोप लगाएका छन्। जसअनुसार 16,88,768 जना किशोरीले खोप लगाएका हुन्। विभागका अनुसार कोशीमा 38.7, मधेसमा 19.9, बागमतीमा 41.6, गण्डकीमा 45.2, लुम्बिनीमा 49.7, कर्णालीमा 37.7 र सुदूरपश्चिममा 39.5% किशोरीले खोप लगाएका छन्। जिल्लागत रूपमा सबैभन्दा धेरै आसाम जिल्लाका किशोरीले 89.3% किशोरीले खोप लगाएका छन्। यस्तै बैतडीका 82.7 र गोर्खाका 77.8% किशोरीले खोप लगाएका छन्। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाको उपाधि थाइल्यान्डले जितेको छ। थाइल्यान्डले 6 मध्ये 5 खेलमा जित निकालेको थियो। एक खेलमा नेदरल्यान्ड्ससँग पराजित भएको थियो। श्रृङ्खलामा नेपाल भने जितविहीन बनेको छ। नेपालले खेलेको सबै 6 खेलमा हार बेहोरेको हो। शुक्रबार भएको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग 7 विकेटले पराजित भयो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 82 रनको लक्ष्य थाइल्यान्डले 17 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। यसअघि नेपालले टस जितेर पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 87 रन बनाएको थियो। सम्झना खड्काले सर्वाधिक 17 रन बनाएको इनिङ्समा कविता जोशीले 14 तथा राजमती ऐरीले 17 बलमा अभिजित 11 रन बनाइन्। यसअघि नेपाल नेदरल्यान्डसँग 20 रन, 15 रन र 10 विकेटले तथा थाइल्यान्डसँग 4 विकेट र 5 रनले पराजित भएको थियो। श्रृङ्खलामा नेदरल्यान्ड्स 8 अङ्कसहित दोस्रो भएको छ।